त्यसैले नेपालको विकास र समृद्धिको निम्ति पनि स्थायित्व र सुशासन अपरिहार्य छ। त्यसैले अहिले गृह मन्त्रालयले सुशासन कायम गर्नको निम्ति ठोस कदमहरू अहिले उठाइरहेको छ। हामीले यसको निम्ति गृह मन्त्रालयले 82 बुँदे यो सुशासनको निम्ति गृह मन्त्रालयको एउटा कार्य योजना हामीले अगाडि सारेका छौँ। यातायातको क्षेत्रमा हामीले सिन्डिकेटलाई चाहिँ हामीले अन्त्य गरेका छौँ। तस्करीहरूलाई निस्तेज गर्नको निम्ति पनि हामीले ठोस कदमहरू उठाएका छौँ। विशेष गरेर सीमा वारपारका तस्करीहरू, त्यसमध्येमा एउटा ठुलो पैमानामा हुने तस्करी भनेको सुन तस्करी हो र यो हुन्डीसित पनि जोडिएको छ। यो विदेशी मुद्रा र देशको चाहिँ पुँजीको संरक्षण वा यसलाई चाहिँ पलायन गर्ने वा विदेशबाट आउने विदेशी मुद्राहरूलाई रोक्ने यो हुन्डी यो सुन तस्करीसित अभिन्न रूपमा जोडिएको छ र यो माफिया तन्त्रलाई तोड्ने पनि ठोस कदमहरू हामीले उठाएका छौँ। भनेको निश्चित रूपमा विकास र समृद्धिको निम्ति एउटा अनुकूल वातावरण तयार पार्ने र हामीले हाम्रा उद्योग व्यवसायहरूको सुरक्षा, जनताको जीवधनको सुरक्षा कसरी गर्ने एउटा नयाँ सुरक्षा एउटा रणनीति अहिले देशलाई आवश्यक छ। यसरी समग्रमा भन्नुपर्दाखेरि विकास र समृद्धिको निम्ति सुशासनको जो जिम्मेवारी गृहलाई छ, यसलाई हामीले यो 100 दिनको अवधिमा हामीले सफलतापूर्वक अगाडि बढाइरहेका छौँ। यसमा अनुसन्धान जारी छ र यसमा भुरा अथवा अलि मझौला माछाहरू अहिले परेका छन्। त्यस कारणले अनुसन्धान जारी छ। त्यस कारणले अब आशा गरौँ ठुला माछा पनि पर्न सक्छन्, पर्नुपर्छ। त्यस कारणले यो अहिले अनुसन्धान जारी छ। यो मुद्दा पनि दर्ता भएको छ र अब हिजोसम्मको तपाईँले सुन्नुभएको होला, एकजना माछा फेरि परेको छ, राम तिवारी कि के भन्ने। त्यस कारणले यो माछा मार्ने काम जारी छ। अनि नै हुन्। यो अहिले तपाईँहरूले उठाएको ठेकेदार मात्रै नभएर सबै ठेकेदारहरू घरधनी नै हुन्, घर सबैको छ होइन। र अब ती ठेकेदारहरू जो घरधनी छन् तिनीहरूको बारेमा के गर्छ गृहले? र अहिले थुप्रै सभासदहरू पनि ठेकेदारहरू होलान्। अब उनीहरूप्रति अब गृहले कस्तो नीति अपनाउँछ भन्ने बारेमा जहाँसम्म प्रश्न हो, यहाँ मैले यसको बारेमा पहिले भनिसकेँ र यो राज्यले पनि पहिले भनिसकेको छ, यो गृहले भनेको होइन। र ती ठेकेदारहरू जसले समयमा काम पुरा गर्दैनन् र राज्यको ढुकुटीको दुरुपयोग गर्छन्, आफ्नो जिम्मेवारीहरू पुरा गर्दैनन् र कानुनको उल्लङ्घन गर्छन् र जो सहमति कन्ट्र्याक्टको चाहिँ उनीहरूले अवहेलना र उल्लङ्घन गर्छन् भने त्यसलाई राज्यले चाहिँ गैर कानुनी, त्यसलाई अपराध मान्छ। फैलाउने तत्त्वहरूको आइडेन्टिफाई भएको छ कि छैन भन्ने प्रश्न उहाँले गर्नुभएको छ। त्यो आइडेन्टिफाई भएको छ। त्यो सरकारले पनि त्यो गरेको, जनताले पनि गरेका छन्, तपाईँहरूलाई पनि थाहा छ। अस्थिरता फैलाउने तत्त्वहरू को हुन् भन्ने। त्यो दुई किसिमका तत्त्वहरू छन् अस्थिरता फैलाउने। एउटा यो सत्ता नै उल्टाउने, जो अहिले जो राज्य व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हामीले स्थापना गरेका छौँ सङ्घर्षबाट, यो नै जनताको सरकार होइन, यो जनताको राज्य व्यवस्था होइन भन्ने मान्यता राख्ने तत्त्वहरू छन् र यो सरकारलाई अथवा राज्यद्रोह गर्ने, राज्य विद्रोह गर्ने। दोस्रो चाहिँ तत्त्वहरू चाहिँ अलि अलग प्रकृतिका छन् जसले अस्थिरता फैलाउन खोजिरहेका छन्, जसले यो देशलाई टुक्राउन चाहन्छन्, छुट्टै मधेस बनाउन चाहन्छन्, अलग राज्य अलग देश बनाउन चाहन्छन्। त्यो पनि आइडेन्टिफाइड छ।